दर्शकबिन, आफ्नी सासूले बुहारीलाई त्यसरी पासो थापेपछि बुहारी र आफू त्यसमै फसेकी छन्। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर हजुरहरूलाई जानकारी दिनका लागि भिडियो तयार गरेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने भुन्टी आफ्नो माइती घरमा गएकी थिइन् र दर्शकबिन, उता उनकी सासूले भने नराम्रो सपना अर्थात् आफू जेलमा गएको कुरा सम्झिएपछि छोरीलाई अब छोरी हामीले त गल्ती गऱ्यौँ, अब भुन्टीलाई ल्याउन जानुपर्छ भनेर भन्छन् र छोरी भने अचम्म पर्छन्। कहिले तपाईँ निकाल्नुहुन्छ, कहिले ल्याउन जानुहुन्छ, मैले त कुरै बुझे छैन भनेर भन्छन्। दर्शकबिन, हो हो छोरी, अब मैले नराम्रो सपना देखेँ, भुन्टीले त पुलिसहरू ल्याएर हामी दुईटा आमा छोरीलाई जेलमा लगेको त मैले नराम्रो सपना देखेँ भनेर उनी हतारिन्छन् र बाहिर आउँछन्। बाहिर भने उनका श्रीमान अर्थात् भुन्टीका ससुरा पनि थिए र दर्शकबिन उनलाई पनि त्यो कुरा सुनाउँछिन् र दर्शकबिन हुन्छ लिन जाने भए जा भनेर भनेका थिए, तर तपाईँ पनि जानुपर्छ भनेपछि हुन्छ म पनि जान्छु भनेपछि दुईटा सासु ससुरा भने भुन्टी ठाउँ आउँछन् र भुन्टीले भने यता सम्पूर्ण कुराहरू आफ्नी आमालाई भने बताएकी हुन्छन्। दर्शकबिन, अनि फेरि भने उनकी आमाले अब म मेरी छोरीलाई जान दिन्न, म यहीँ पाल्छु, म यहीँ राख्छु भनेर भनेकी हुन्छन्। तर दर्शकबिन, भुन्टीका बुबाले भने हुँदैन यसरी भनेर भनिरहेका छन्। दर्शकबिन, उनले भने अब भुन्टीलाई लिएरै गएका छन् र अन्तिममा भने सिँढीमा तेल खसाएर भुन्टीलाई खसाएका छन् र दर्शकबिन आफू पनि त्यसमै खसेकी छिन्। दर्शकबिन, अब भने भुन्टीको पेटमा भएको बच्चालाई कस्तो असर पर्छ होला त? दर्शकबिन, हजुरहरू अब भुन्टीको बच्चा जन्मिएको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भुन्टी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला भन्दै बिदा माग्छु।